पनि सच्चा दौतारी बन्दैछ। नभौतारिनु अब कतै पनि फराकिलो चौतारी बन्दैछ। एक्लो हुने छैन अब कोही पनि सच्चा दौतारी बन्दैछ। टुकुर टुकुर हिँड्ने भएछौँ, टुकुर टुकुर हिँड्ने भएछौँ, आज हातमा हात समाइदिँदा संसारभरि पुग्ने बाटो बिस्तारी बिस्तारी बन्दैछ। संसारभरि पुग्ने बाटो बिस्तारी बिस्तारी बन्दैछ। नमस्कार दर्शन तथा नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। साहित्यको विकास र विस्तारको लागि भनेर मेन उद्देश्य लिएर यो संस्था जन्म भएको 2071 साल माघको 26 गते हो र यो साहित्यिक यात्राले आज पाँचौं वर्ष पुरा गरिसकेको अवसर पारेर हामीले यो कार्यक्रमहरू राखेर तपाईहरूको माझमा उपस्थित भएका छौँ। प्रविधिको विकाससँगै इन्टरनेटको माध्यमद्वारा सञ्चालित हाम्रो संस्था 2074 साल जेठको 28 गते हामी नेपाल सरकारबाट स्वीकृति प्राप्त भइसकेको भन्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। भनिन्छ साहित्य समाजको ऐना मात्र होइन, एउटा दर्शन पनि हो। त्यसैले हाम्रो यो साहित्यिक चाैतारी नेपालले नेपालमा मात्रै नभएर विदेशमा पनि, जो यहाँबाट विदेशी भएको छ आफ्नो आफ्नो बाध्यताको कारणले गर्दा विदेशमा पनि हामीले आफ्ना शाखाहरू विस्तार गर्न सफल भएका छौँ। नेपालको हकमा भन्नुपर्दाखेरि प्रत्येक सातैवटा शाखामा हाम्रो साहित्यिक चाैतारी नेपाल विस्तार भइसकेको छ र विदेशमा पनि यहाँ भएका हाम्रा नेपालीहरूले विदेशमा गएर आफ्नो थकाइ र आफ्नो भोक र प्यासलाई मेटाउने एउटा सुस्केरा हाल्ने छारीको रूपमा चौतारीको शाखाहरू विस्तार गरिसकेको छ। यसरी नेपालको सातैवटा र विदेशमा इजरायल, मलेसिया, साउदी अरब र मलेसियाभित्र नै पनि जोरबारू भनेर एउटा क्षेत्रीय उपशाखा मिलाएर सातवटा शाखा नेपालमा र विदेशमा गरेर जम्मा 11वटा शाखा र उपशाखाको चाहिँ हामी शाखा र उपशाखा चाहिँ हाम्रो चौतारी शाखाले विस्तार गर्न सकेको छ भन्दा एकदमै हर्षित लागेको छ। आज हामी साहित्य चाैतारी नेपालको पाँचौं वार्षिक उत्सवमा छौँ। साहित्यिक चाैतारी नेपालको दोस्रो प्रकाशन चौतारी नामक कृति पनि हामी आज विमोचन गर्दैछौँ भने सँगसँगै इजरायलमा बस्ने महिला नारीहरूको, नेपाली महिला नारीहरूले को संयुक्त आयोजनामा तयार पार्नुभएको मुक्तक सङ्ग्रह छ नारी स्पन्दन, हामी त्यसको पनि विमोचन गर्नेछौँ र भने विविध विविध कार्यक्रमहरू आज हामी लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। साहित्य चाैतारी नेपालको पाँचौं वार्षिक उत्सव कृति विमोचन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि साहित्यिक चाैतारी नेपालकी संरक्षक तथा प्रमुख सल्लाहकार सावित्रा लुइटेल घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो निमन्त्रणलाई सहजै स्वीकार गरेर हाम्रो कार्यक्रमको गरिमा बढाउनको लागि, हामीलाई हौसला प्रदान गर्नको लागि पाल्नुभएको प्रमुख अतिथिज्यू वरिष्ठ साहित्यकार तथा पूर्व मन्त्री पनि हुनुहुन्छ प्रदीप नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर भागवत आचार्यज्यू हुनुहुन्छ, उहाँ चाहिँ भाषाविज्ञ पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहण गर्ने नै क्रममा साहित्यकार तथा मुक्तकार भनेर हामी चिन्ने गर्छौँ, उहाँ समीक्षक पनि हुनुहुन्छ ज्ञानु अधिकारीज्यू, यहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर चितवनबाट आउनुभएको छ हाम्रो मजेरी साँझको अध्यक्ष हुनुहुन्छ साहित्यकार पुष्प अञ्जली अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रम म बिचबिचमा पनि फेरि जोड्ने नै छौँ। विभिन्न सङ्घ संस्थाबाट यहाँहरू पाल्नु भएको छ, विभिन्न प्रतिष्ठानहरूबाट यहाँहरू पाल्नु भएको छ, यहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो कार्यक्रम सफल बनाउनको लागि आफ्नो आफ्नो क्षेत्रबाट यहाँ पाल्नु भएको छ। आफ्नो अमूल्य समयलाई थाँती राखेर पनि यस कार्यक्रममा उपस्थित हुनुभएको।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी माझमा पत्रकार पनि आउनुभएको छ। पत्रकार बन्धुहरूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अब ढिलो नगरिकन मैले अध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हामी यतिकै पनि अलिकति ढिलो छौँ, अलिक हतारो छौँ। आज यतिकै पनि यहाँ 3टा 4वटा कार्यक्रमहरू रहेछ यही हलमा, अनि कहाँ जाने के गर्ने, एउटै अतिथिहरू विभिन्न ठाउँमा पुग्नुपर्ने हुँदाखेरि हामीलाई समयले पनि हामीले मध्यनजर गरिरहेका छौँ। कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीहरू श्रद्धा सुमन स्वरूप शहीदहरूको सम्झना गर्ने गर्छौँ। श्रद्धा सुमन गर्नको लागि शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलीको लागि 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले साहित्यिक चाैतारी नेपालको यसै वर्ष सञ्जीव सङ्ग्रौलाज्यूको शब्द उहाँकै लय र स्वरमा चाहिँ हरि लुइटेल र सुनिता परियारले स्वर दिनुभएको चौतारी नामक गीत यसपालि हामीले निकालेका छौँ। र त्यो गीत पहिलोपल्ट नेपालमा हामीले पहिलोपल्ट आज त्यो गीत बजाएर र आजको यस कार्यक्रमको उद्घाटनकै रूपमा हामीले त्यो गीत बजाएर उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि प्रदीप नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि अलिकति आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। हामी बिचमा भर्खरै आउनुभएको छ कवि सुदेश सत्याल, यहाँलाई यथास्थान ठाउँमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर चन्द्र प्रकाश न्यौपाने साहित्यकार हुनुहुन्छ, अग्लो स्थानमा यहाँ अगाडिपट्टि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समुद्र शब्दहरूले आफ्ना भनाइहरूले स्वागत गरिदिनु हुनको लागि हाम्रो यस साहित्य चाैतारी नेपालको कोषाध्यक्ष सरू बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी गीता भण्डारीज्यूलाई। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथि विशिष्ट अतिथिज्यू, अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी अग्रज गुरुवर्गहरू, आजको यस कार्यक्रममा उपस्थित समस्त साहित्य अनुरागी मनहरूमा हार्दिक नमन तथा साहित्यिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आफ्ना कैयौँ व्यस्तताका बावजुद पनि यहाँसम्म उपस्थित हुनुभयो, साह्रै खुसी लागेको छ। आज यस समारोहमा स्वागत समारोह पनि भएको हुँदा म मेरो व्यक्तिगत तर्फबाट र साहित्यिक चाैतारी नेपाल परिवारको तर्फबाट पनि हृदयदेखि नै हार्दिक स्वागत गर्दै र आगामी दिनहरूमा हाम्रा पाइलाहरू सँगसँगै बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो यो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले चाहिँ आफ्ना शब्दका पुष्प गुच्छाहरूले स्वागत गरिसक्नु भएको छ। हामी माझमा हुनुहुन्छ हाम्रो शाखाहरूमध्येको सबैभन्दा जेठो शाखा इजरायल शाखाको संस्थापक अध्यक्ष समाश्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले प्रतिनिधि वाचकलाई पनि निमन्त्रणा गरेका छौँ र उहाँहरू यहाँ आइसक्नु भएको छ, म यहाँबाट देखिरहेको छु। प्रतिनिधि वाचकहरू जतिजनाहरू आउनुभएको छ उहाँ अगाडिको बेसमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गर्दा प्रदेश नम्बर 3 को अध्यक्ष हुनुहुन्छ केपी डङ्गाज्यू, यहाँलाई पनि अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी साहित्यिक चाैतारी नेपाल र इजरायल शाखा इजरायलमा रहने नारी स्रष्टाहरूको संयुक्त मुक्तक सङ्ग्रह दुईवटा किताबहरू हामी विमोचन गर्दैछौँ। र पहिलो साहित्य चाैतारी नेपालको दोस्रो प्रकाशन हो यो चौतारी नामक। यहाँभन्दा अगाडि हामीले विभिन्न विधामा पहिलो सङ्ग्रह निकालिसकेका थियौँ र यो दोस्रो सङ्ग्रहको रूपमा तपाईँहरू माझमा हामीले ल्याउन सफल भएका छौँ। तपाईँहरूको साथ र सहयोगको कारणले नै आज हामी यो सिडी पहिलो दोस्रो सिँढीमा चढ्न सक्ने हामीले हिम्मत गरेका छौँ। आशा छ फेरि पनि यहाँहरूले यसरी नै साथ र सहयोग गर्नुभयो भने हामी तेस्रो पनि सिँढीको अपेक्षा राखेका छौँ। पक्कै पनि यहाँले साथ दिनुहुन्छ भनेर हामीले पूर्ण विश्वास गरेका छौँ। आजको हाम्रो यस पाँचौँ वार्षिक उत्सवको अवसर पारेर हामीले चौतारी नामक पुस्तकको विमोचन गर्दैछौँ र त्यो विमोचन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, सभापति र अन्य अतिथिहरूलाई पुस्तक विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इजरायलमा बस्ने नारी स्रष्टाहरूको पनि नारी स्पन्दन नामक मुक्तक सङ्ग्रह हामी माझमा छ। सो मुक्तक सङ्ग्रहको पनि विमोचन गरिदिनु हुनका लागि प्रमुख अतिथि, सभाध्यक्ष र अन्य अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गर्नुहुनेछ, उहाँहरूले पनि सँगसँगै विमोचन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउने नै कोसिस गरिरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमलाई शुभकामना दिनको लागि, शुभकामना मन्तव्यको लागि पुष्प अधिकारी अञ्जलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका कवि मुक्तकार गीता भण्डारीज्यू। हतियार उठाउनु अघि तिमीले सोच्नु पर्थ्यो, हतियार उठाउनु अघि तिमीले सोच्नु पर्थ्यो र सरकार बनाउनु अघि तिमीले सोच्नु पर्थ्यो। हतियार उठाउनु अघि तिमीले सोच्नु पर्थ्यो र सरकार बनाउनु अघि तिमीले सोच्नु पर्थ्यो। यति दम्भ छ, यति घमण्ड छ आफ्नो अनुहारमा भने, यति दम्भ छ, यति घमण्ड छ आफ्नो अनुहारमा भने, ऐना हतारमा फुटाउनु अघि तिमीले सोच्नु पर्थ्यो, ऐना हतारमा फुटाउनु अघि। नमस्कार आदरणीय सभापति महोदय, आजको यो व्यस्त समयलाई पनि आफ्नो समय दिएर पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू श्रद्धेय प्रदीप नेपालज्यू, समालोचक द्वय भागवत सर र ज्ञानु म्याडम, र प्रेक्षालयमा उपस्थित आदरणीय सम्पूर्ण साहित्यकार, लेखक, पत्रकार, सबै शुभचिन्तक सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै चौतारी नेपालको यो वार्षिक उत्सवको अवसरमा भइरहेको यो कृति विमोचन र काव्य परिक्रमा यो कार्यक्रममा यहाँले जुन स्थान दिनुभयो, आफ्ना केही कुराहरू शुभकामना मन्तव्य राख्ने विचार प्रकट गर्न दिनुभयो, यो चौतारी नेपाललाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। चौतारी नेपालको अभियन्ताका रूपमा यसलाई एउटा देशव्यापी रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा यसलाई लैजानका निम्ति जुन सोच र जुन एउटा भिजन राख्नु भएको थियो सन्दीप सङ्ग्रौला र यो टिम जस्तै सावित्री म्याडम ड्यासमा हुनुहुन्छ र देशभर जुन जुन शाखा जहाँ जहाँ शाखा यसको गठन भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यसले विस्तार गरेको छ। म यो क्रममा यो अवसरमा यति राम्रो कार्यक्रम गरेर, यति राम्रा कृतिहरू सार्वजनिक गरेर नेपाली भाषा, साहित्य र कला संस्कृतिका निम्ति यो समूहले गरेको, यो चौतारी नेपालले गरेको कार्यक्रमलाई हृदयत सलाम गर्न चाहन्छु र हरेक वर्ष यसले आफ्नो यस्तै स्तरीय कार्यक्रम र स्तरीय कृतिहरू प्रकाशन गर्दै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विशेष रूपमा यहाँहरूको रचनाहरू पनि सुन्ने अवसर भएको हुँदा म आफ्ना कुराहरू धेरै राख्न चाहन्न। म यो पाँचौं वार्षिक उत्सव अत्यन्त भव्य, सभ्य र विशिष्ट रूपमा सफल हुनेछ भन्ने विश्वास राख्दै म शुभकामना व्यक्त गर्दै आफ्ना यो उभिएको बेला एक दुईवटा टिप्स राखेर बिदा हुन चाहन्छु। घामले उज्यालो पनि लुकाउन सक्दैन, पहाड आकाश हेरेर निदाउन सक्दैन। घामले उज्यालो लुकाउन पनि सक्दैन, पहाड आकाश हेरेर निदाउन पनि सक्दैन। कसले भत्कायो मन्दिर, कसले च्यात्यो झन्डा? कसले भत्कायो मन्दिर, कसले च्यात्यो झन्डा? को हो अभियुक्त यो देशको? कसैले बताउन सक्दैन। को हो अभियुक्त यो देशको? कसैले बताउन सक्दैन। र एउटा टिप्स फेरि अर्को, आँखा खोलेर कोही निदाउन सकिन्न, आँखा खोलेर कोही निदाउन सकिन्न, दरिद्र मानसिकताले देश बनाउन सकिन्न। आँखा खोलेर कोही निदाउन सकिन्न, दरिद्र मानसिकताले देश बनाउन सकिन्न। गाडी चलाउनै पर्छ, रेलिङ भत्काउनै पर्छ मित्र, गाडी चलाउनै पर्छ, रेलिङ भत्काउनै पर्छ, नत्र निदाएको सरकारलाई ब्युँझाउन सकिन्न, नत्र निदाएको सरकारलाई ब्युँझाउन सकिन्न। धन्यवाद।
तिमी छौ र त जिन्दगी झकास लाग्छ, तिमी छौ र त जिन्दगी झकास लाग्छ, सफलता देखाउने व्यक्तित्व खास लाग्छ। तिमी छौ र त जिन्दगी झकास लाग्छ, सफलता देखाउने बाटो नै खास लाग्छ। न तेरो न मेरो हामी सबैको साझा चौतारी, यस्तै यस्तै अनुयायीहरूको साथको लागि त्यसैले यो आभास हुन्छ, त्यसैले यो आभास हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई जोस, हौसला र प्रेरणा गर्नुहुने सबैजनामा एकदम आभारी छु। साहित्यकार चन्द्रप्रसाद नेउपानेज्यू हुनुहुन्छ, निजगढबाट आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थान ठाउँमा। यसै गरेर साहित्यकार विष्णु थापाजी हुनुहुन्छ, उहाँ पनि निजगढबाट नै आउनुभएको छ। यहाँलाई पनि यथास्थान ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुधीर खरे हुनुहुन्छ कवि, यहाँलाई अगाडि आएर यो बेसमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी माझमा हुनुहुन्छ रामगोपाल आसन्तोष कवि हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर दीप शाह हामी माझमा उपस्थित हुनुभएको छ, यहाँलाई पनि यहाँ अगाडिको स्टेजमा आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म अतिथिहरू आउने क्रमलाई म जोड्ने नै छु। हामीले कार्यक्रम प्रचार प्रसार गर्दाखेरि भनेका थियौँ, हाम्रो एउटा यो कार्यक्रम ऐतिहासिक कार्यक्रम हुनेछ, जुन चाहिँ हामीले सातैवटा शाखा हामीले विस्तार गर्न सफल भएको छौँ र त्यो सातैवटा शाखा यदि विदेशमा भएकोलाई त सम्भव नहोला भन्दा भन्दै पनि विदेशबाट पनि हामीलाई यही कार्यक्रमको लागि भनेर चाँडो चाँडो छिटो छिटो गरेर आउनुभएको छ। उहाँलाई पनि हामीले एकदमै स्वागत गरिरहेका छौँ, उहाँलाई एकदमै हामीले आभार व्यक्त गरिरहेका छौँ। र प्रतिनिधि वाचकको रूपमा सातैवटा प्रदेशको नेतृत्व गर्दै आउनुभएको छ। उहाँ प्रतिनिधिहरूलाई मैले अघि पनि भनेको थिएँ यहाँ अगाडि आएर यो बेसमा आएर बसिदिनु हुनको लागि। र प्रतिनिधि वाचकको रूपमा आउनुभएको छ संस्थापक अध्यक्ष हुनुहुन्छ मलेसिया शाखाको, सम्पूर्ण पुरै विदेशीहरूको शाखालाई प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँलाई आफ्ना मुक्तकहरू वाचन गरिदिनु हुनका लागि स्टेजमा बोलाउन चाहन्छु। प्रतिनिधि हुनुहुन्छ, पुरै विदेशहरूको शाखाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ दिल्ली छतकुल्लीज्यू, उहाँलाई स्टेजमा आएर आफ्ना मुक्तकहरू वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दिल्ली छतकुल्लीज्यू, जो चाहिँ यही कार्यक्रम भ्याउनका लागि विदेशबाट हतार हतार गरेर आउनुभएको छ। उहाँ एकदमै भाग्यमानी पनि हुनुहुन्छ। सम्पूर्ण विदेशका शाखाहरूलाई प्रतिनिधित्व गर्नुभएको छ। आउँदै हुनुहुन्छ दिल्ली छतकुल्लीज्यू।
यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण साथीहरूले चाहिँ धेरै भाषण नदिउँ भन्नुहुन्छ है, सिधै म त मुक्तकमा जान्छु है त। दिपी छतकुली, घर धादिङ, अहिले बसाइ चाहिँ मेरो मलेसिया थियो। यो साहित्य चौतारी मलेसियाको पाँचौँ वार्षिक उत्सवको अवसरमा यहाँ आउनु पाउँदा एकदम गौरव मैले ठानेको छु। यो माहौललाई, यो तपाईँहरूको यो माहौलमा आज कति चिरपरिचित हुनुहुन्छ, कति अपरिचित हुनुहुन्छ, तैपनि यो फेसबुक माहौलमा चाहिँ हामीले पुस्तिकामा चाहिँ सबैलाई सायद जोडेको हुनुपर्छ, नजोडेको भए पनि जोडिन आग्रह गर्न चाहेँ र म सरासर आफ्नो मुक्तकमा जान्छु है त। कसैको महल ईर्ष्या नगरे सानो हुँदैन, कसैको महल देखेर ईर्ष्या नगरे सानो हुँदैन। सपना त मुरी मुरी देख्छ मान्छे, मानो हुँदैन। कसैको महल देखेर ईर्ष्या नगरे सानो हुँदैन, सपना त मुरी मुरी देख्छ मान्छे, मानो हुँदैन। तिमीलाई उदाहरण दिन्छु, तिमीलाई उदाहरण दिन्छु, ऊ पर औँला देखाएर म तिमीलाई उदाहरण दिन्छु, ऊ पर औँला देखाएर म परिश्रम गर्ने मोहरीहरू हुन्छ, मोहरीको रानो हुँदैन। परिश्रम गर्ने मोहरीहरू हुन्छ, मोहरीको रानो हुँदैन। म त अरूले दानो नदेखे नि आफ्नो भागमा पाथी हुन्छ, अरूको दानो नदेखे नि आफ्नो भागमा पाथी हुन्छ, नियम कानुन मिलाएर पहुँच बनाई माथि हुन्छ। अरूले दानो नदेखे नि आफ्नो भागमा पाथी हुन्छ, नियम कानुन मिलाएर पहुँच बनाई माथि हुन्छ। गणतन्त्र यसरी चल्दै गर्दा, जनभावना थल्दै गर्दा, जनगणना यसरी चल्दै गर्दा, जनभावना थल्दै गर्दा, सङ्घर्ष गर्दा तर्किए नि जित्दा जोडी साथी हुन्छ, सङ्घर्ष गर्दा तर्किए नि जित्दा जोडी साथी हुन्छ। खोइ त ताली। अब अन्तिम एउटा मुक्तक सुनाउँछु। अब यहाँ काठमाडौँ छिरिहालेँ है, काठमाडौँको माहौललाई बनाएर गइरहेको छु। ठुस्स गनाउने चिसो यो सहरको पानीको कुरा नगर, ठुस्स गनाउने तिम्रो यो सहरको पानीको कुरा नगर, प्रदूषण बलुवाले भरिएको राजधानीको कुरा नगर, ठुस्स गनाउने तिम्रो यो सहरको पानीको कुरा नगर, प्रदूषण बलुवाले भरिएको राजधानीको कुरा नगर, मानवभित्र मानव भराएको बस्ती रहेछ काठमाडौँ, मानवभित्र मानव भराएको बस्ती रहेछ काठमाडौँ, भो चुरफुरी लगाएर तिम्रो खानदानको कुरा नगर, भो चुरफुरी लगाएर तिम्रो खानदानको कुरा नगर। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले एकदमै मिठो मुक्तक प्रस्तुत गर्न गइसक्नु भएको छ। स्वर बुलन्द छ तर सुन्ने कान बहिरो भइदियो। स्वर बुलन्द छ तर सुन्ने कान बहिरो भइदियो। आफ्नो र पराई बीचको सिमाना गहिरो भइदियो। स्वर बुलन्द छ तर सुन्ने कान बहिरो भइदियो। आफ्नो र पराई बीचको सम्बन्ध गहिरो भइदियो। मुखमा राम राम बगलीमा छुरा लुकाउनेहरूसँग, मुखमा राम राम बगलीमा छुरा लुकाउनेहरूसँग स्वतन्त्रताको बीच नै अविश्वासको पहिरो भइदियो। स्वतन्त्रताको बीच नै अविश्वासको पहिरो भइदियो। हामी सधैँ पनि समानताको कुरा गर्छौँ, तर पनि कहीँ न कहीँ अहिले पनि समानतामा अलिकति अपुग भएको हो कि भन्ने महसुस पनि गर्छौँ। तर हाम्रो साहित्य चौतारी नेपालमा समानताको कुरा गर्ने हो भने, महिला र पुरुषको कुरा गर्ने हो भने झन्डै झन्डै हामी महिलाहरू अगाडि छौँ है भन्न सक्ने भएका छौँ। त्यसै गरेर आज यस्तै प्रतिनिधित्व गरेर आउनुभएको छ। प्रदेश नम्बर 1 र 1, 2 र 3 तीनवटा प्रदेशको प्रतिनिधित्व गरेर आउनुभएको छ। निकै चर्चामा आउनुभएको छ। केही दिनदेखि उहाँका धेरै कृतिहरू, धेरै रचनाहरू हामीले सुन्ने गरेका छौँ, फेसबुकको स्ट्याटसमा देख्ने गरेका छौँ। अम्बिका कार्की अमुज्यू, उहाँलाई आफ्ना मुक्तकहरू आएर वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कानुनले त भनिरहन्छ कसैको मनोमानी चल्दैन। कानुनले त भनिरहन्छ कसैको मनोमानी चल्दैन। मान्छे मान्छेमा कति कुरा जानी जानी चल्दैन। ठुलो सानो त जात भातमा छुट्याउँछ यो समाजले। ठुलो सानो त जात होइन भने किन दलितले छोएको पानी चल्दैन? नमस्कार। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र समकालीन मित्रहरूमा मेरो साहित्यिक अभिवादन। सम्बोधन यथोचित भन्दा भन्दै पनि मैले यति समय लिएँ, क्षमा चाहन्छु। र अब मैले मेरो अंशमा पाएको तीनटा मुक्तक सुनाउँछु। हत्या, हिंसा, बलात्कार घना भएका छन्। हत्या, हिंसा, बलात्कार घना भएका छन्। अपराधमा लाग्नेहरू यहाँ धेरैजना भएका छन्। कारबाहीको लागि कडा भन्दा कडा कानुन छ र पो, कारबाहीको लागि कडा भन्दा कडा कानुन छ र पो, उनीहरू यो राष्ट्रको गहना भएका छन्। धन्यवाद। अब मेरो दोस्रो मुक्तक। सरकार बिन्ती छ मेरो एउटा रहर पुर्याइदेऊ। सरकार बिन्ती छ मेरो एउटा रहर पुर्याइदेऊ। पढ्न जान्छु भनिरहन्छे छोरी सहर पुर्याइदेऊ। अनिकालकै चपेटोबाट बस्ने ओखती खोज्दैछु म। अनिकालकै चपेटोबाट बस्ने ओखती खोज्दैछु म। त्यसैले अब प्रत्येक स्वास्थ्य चौकीमा जहर पुर्याइदेऊ। अब मेरो तेस्रो मुक्तक। बेरोजगारीले छटपटी भएको मन अस्थिर हुन्छ। बेरोजगारीले छटपटी भएको मन अस्थिर हुन्छ। झट्ट हेर्दा अरूको नजरमा पनि ऊ मुसाफिर हुन्छ। मेरो देशको बयान कुन कुन ठाउँको कसरी गरौँ? मेरो देशको बयान कुन कुन ठाउँको कसरी गरौँ? रातारात रूप बदल्ने र भ्रष्टाचारी नै महावीर हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले निकै मिठो रचना वाचन गरेर गइसक्नु भएको छ। अब फेरि पनि म यहाँ निम्त्याउन चाहन्छु प्रतिनिधि वाचकलाई नै, जो चाहिँ प्रदेश नम्बर 4 र 5 को नेतृत्व गरेर आउनुभएको छ, गोम विक्रमज्यू। यहाँलाई आफ्ना रचना आएर प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ 4 र 5 नम्बर प्रदेशको प्रतिनिधि बनेर आउनुभएको छ, गोम विक्रमज्यू।
र मेरो पहिलो मुक्तक यस प्रकार छ। सपना देखाई समृद्धिको भ्रष्टाचारको खेलमा देख्छु। सपना देखाई समृद्धिको भ्रष्टाचारको खेलमा देख्छु। प्रमाणित दोषी पनि ढाक्ने जाल र जेलमा देख्छु। सपना देखाई समृद्धिको भ्रष्टाचारको खेलमा देख्छु। प्रमाणित दोषी पनि ढाक्ने जाल र जेलमा देख्छु। सत्य कहिले डग्ने होइन, झुटो कहिले टिक्ने होइन। सत्य कहिले डग्ने होइन, झुटो कहिले टिक्ने होइन। इमान्दार त सधैँभरि बेइमानीको जेलमा देख्छु। दोस्रो मुक्तक। जति घटायो बढ्दै जाने दुःखको खात देख्छु सधैँ। जति घटायो बढ्दै जाने दुःखको खात देख्छु सधैँ। दुनियाँ पाल्ने श्रमिकको कुरकुरामा हात देख्छु सधैँ। जति घटायो बढ्दै जाने दुःखको खात देख्छु सधैँ। दुनियाँ पाल्ने श्रमिकको कुरकुरामा हात देख्छु सधैँ। भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया। भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया। निमुखाको भागमा ढेँडो निस्तो भात देख्छु सधैँ। निमुखाको भागमा ढेँडो निस्तो भात देख्छु सधैँ। धेरै जसो कुखुरा सिद्ध्याउने मुखियाहरू हाम्रो देशमा प्रबल छन्। तेस्रो मुक्तक छ। यो लगभग मेरो धेरै जसो मुक्तकहरू निमुखाको पक्षमा छ। निमे गर्यो मरिमेटी आगो बल्दैन चुलाभित्र। निमे गर्यो मरिमेटी आगो बल्दैन चुलाभित्र। राज्यको न्याय सुविधामा समता छैन तुलाभित्र। राज्यको न्याय सुविधामा समता छैन तुलाभित्र। निमुखा सधैँ छलमा हुने, सम्पन्न सधैँ बलमा हुने। निमुखा सधैँ छलमा हुने, सम्पन्न सधैँ बलमा हुने।
समस्या कहिले हल हुँदैन, रहस्य के छ ठुलाभित्र। जस्तो समस्या भए पनि त्यसमा समस्या सहज तरिकाले हल भएको सुनिँदैन। अब अर्को मुक्तक छ। सपनाहरू देख्छन् सधैँ, सपनाहरू देख्छन् सबै सधैँ मुखी, सपनाहरू देख्छन् सबै सधैँ सुखियाको, खुसहाल सुनिँदैन धनका मुखियाको। सपनाहरू देख्छन् सबै सधैँ सुखियाको, खुसहाल सुनिँदैन धनका मुखियाको। सम्पत्तिले सुख दिन्छ या त चैन छिन्छ, सम्पत्तिले सुख दिन्छ या त चैन छिन्छ, धन बिनाको आनन्दी मन बरु दुखियाको, धन बिनाको आनन्दी मन बरु दुखियाको। धन्यवाद।
धेरै धेरै धन्यवाद। वास्तवमा शब्दले वास्तविक यथार्थलाई जोडेको हुन्छ। जुन कुरा ठुलो ठुलो हात हतियारले गर्न सक्दैन त्यो चाहिँ शब्दले प्रहार गरिरहेको हुन्छ। यसै शब्दहरूले गाँसिएको उहाँले रचना वाचन गरेर गइसक्नु भएको छ। यसै गरेर हामी प्रतिनिधि वाचककै क्रममा छौँ। प्रदेश नम्बर 6 र 7 को प्रतिनिधित्व गरेर आउनुभएको छ लोकेन्द्र पन्थज्यू। यहाँलाई आफ्ना रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज भोलि पिरतीमा बतास चल्न थाल्यो, आज भोलि पिरतीमा बतास चल्न थाल्यो, सपनाको एउटा सुन्दर महल ढल्न थाल्यो। आज भोलि पिरतीमा बतास चल्न थाल्यो, सपनाको एउटा सुन्दर महल ढल्न थाल्यो। उनको केवल प्रेम पत्र च्यातेर फालिएछ, मेरो यता जिन्दगीको किताब चल्न थाल्यो। दोस्रो मुक्तक, चौका हान्न खोजेर हानिएछ, चौका हान्न खोजेर हान्नु हुनेछ छक्का महसुस भयो, चौका हान्न खोजेर हान्नु भयो छक्का महसुस भयो। जिन्दगी फस्दैछ दलदलमा पक्का महसुस हुन्छ, जिन्दगी फस्दैछ दलदलमा पक्का महसुस हुन्छ। तिमी मुस्कुराउँदै मुस्कुराउँदै नजिक नआऊ प्रिय, मलाई अचानक भूकम्पको धक्का महसुस हुन्छ। थर्ड मुक्तक, चौका हान्न खोजेर हान्नुभयो छक्का महसुस हुन्छ, चौका हान्न खोजेर हान्नुभयो छक्का महसुस हुन्छ। जिन्दगी फस्दैछ दलदलमा पक्का महसुस हुन्छ। तिमी मुस्कुराउँदै मुस्कुराउँदै नजिक नआऊ प्रिय, मलाई अचानक भूकम्पको धक्का महसुस। थर्ड मुक्तक, बाह्रै मास घाम पानी खपेर के काम, राम राम गोविन्द जपेर के काम। बाह्रै मास घाम पानी खपेर के काम, जिन्दगी बाह्रै मास घाम पानी खपेर के काम, राम राम गोविन्द जपेर के काम। जिन्दगी हजार तला भत्किएको मान्छेले घरका दुई चार तला थपेर के काम, घरका दुई चार तला थपेर के काम। धन्यवाद। अन्तिममा एउटा भोकमरी अभाव र गरिबीसँग लड्न कम्मर कस्नेहरू, भोकमरी अभाव र गरिबीसँग लड्न कम्मर कस्नेहरू, जनताले दिएको अमूल्य जनमत बिर्सेर बस्नेहरू, भोकमरी अभाव र गरिबीसँग लड्न कम्मर कस्नेहरू, जनताले दिएको अमूल्य जनमत बिर्सेर बस्नेहरू, आज चाबी हराएर आफू पनि हराउन खोजिरहेछन्, आज चाबी हराएर आफू पनि हराउन खोजिरहेछन्। कर्णालीको मुखमा ताला झुन्डाएर राजधानी बस्नेहरू।
धेरै धेरै धन्यवाद। यो साहित्यको भोक यस्तै हुन्छ, जति भोक लागे पनि कहिल्यै मेटाउनै सकिँदैन। एकदम भोका हुन्छन् अरे कि साहित्यकारहरू, कविहरू एकदम भोका हुन्छन्। यहाँले एकदमै समय सान्दर्भिक रचना वाचन गरेर गइसक्नु भएको छ। साहित्यिक चाैतारी नेपालले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। अनलाइनको संस्था भए पनि विभिन्न क्षेत्रमा, विभिन्न प्रदेशमा, विभिन्न शाखाहरूमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै कार्यक्रमहरू गर्ने क्रममा अनलाइनमै 205औं भानु जयन्तीको अवसर पारेर मुख कविता प्रतियोगिता कार्यक्रम राखेको थियो र त्यो कार्यक्रममा प्रथम हुने प्रेम खड्काज्यूलाई आफ्नो सम्मान प्रमाणपत्र लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रेम खड्काज्यूको यदि उहाँ उपस्थित हुन्न भने उहाँको कोही पनि प्रतिनिधि आउनुभएको छ भने कृपया मञ्चमा आएर उहाँको प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सो प्रमाणपत्र दिनको लागि फ्याक्स नेपालका अध्यक्ष हुनुहुन्छ ईश्वर चन्द्र बानियाज्यू, उहाँले प्रमाणपत्र दिनको लागि म हार्दिक अनुरोध गर्दछु उहाँको हातबाट। प्रमाणपत्रको बेहोरा म सरस्वती पढेर सुनाउन चाहन्छु। नेपाली साहित्यको विस्तार र विस्तारमा अनवरत क्रियाशील हाम्रो संस्था साहित्यिक चाैतारी नेपालद्वारा 205औं भानु जयन्तीको अवसरमा आयोजित भानु जयन्ती विशेष आन्तरिक कविता प्रतियोगिता 2075मा सहभागी भई उत्कृष्ट कविता लेखी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको तपाईँ श्री प्रेम खड्काज्यूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै नगद पुरस्कारको साथमा यो प्रमाणपत्र वितरण गरिएको छ। नगद रु 1500। हार्दिक धन्यवाद। यसै गरेर भानु जयन्तीकै अवसरमा कविता प्रतियोगिता हुँदाखेरि द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ श्री जगदीश पाण्डेज्यू। उहाँ अहिले हलमा उपस्थित हुनुहुन्न। प्रदेश नम्बर 2बाट साहित्यिक चाैतारी नेपाल प्रदेश नम्बर 2 को शाखा सचिव आउनुभएको छ। उहाँलाई चाहिँ यो प्रमाणपत्रहरू लिइदिनु हुनको लागि प्रतिनिधिको रूपमा हार्दिक अनुरोध गर्दछु दिलीप कार्कीज्यूलाई। उहाँ द्वितीय स्थान सफल गर्न हासिल गर्न सफल हुनुभएको थियो र उहाँलाई प्रमाणपत्र सहित नगद रु 1000 रुपियाँ प्रदान गरिँदैछ र उहाँले प्रतिनिधिको रूपमा प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ प्रदेश नम्बर 2 को सचिव दिलीप कार्कीज्यू। नेपालको चौथो वार्षिक उत्सवको अवसर पारेर अबको नेपाल शान्त सुन्दर तथा समृद्धि नेपाल भनेर बृहत अनलाइन मुक्तक दोहोरी प्रतियोगिता हामीले राखेका थियौँ र सो दोहोरी मुक्तक प्रतियोगितामा महिलाको तर्फबाट सर्वाधिक मुक्तक लेख्न सफल हुनुभएको तपाईँ श्री सानु मगरज्यूलाई यो प्रमाणपत्र दिन चाहन्छौँ। उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला र यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँको कोही प्रतिनिधि पनि हुनुहुन्छ भने आएर यो प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि कोही आउनुभएको छैन भने उहाँको प्रमाणपत्र हामी सुरक्षित राखिदिनेछौँ र यहाँले कुनै पनि बेला नेपाल भन्ने शीर्षक राखेर हामीले बृहत मुक्तक दोहोरीमा सहभागी भई तोकिएको समयभित्र नै सर्वाधिक मुक्तक लेख्न सफल हुनुभएको तपाईँ श्री प्रेम खड्काज्यूलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले प्रमाणपत्र दिएका छौँ। उहाँ धेरै भाग्यमानी हुनुहुन्छ। दोस्रो पल्ट नै उहाँले यो प्रमाणपत्र हासिल गर्न सक्नुभएको छ। फेरि पनि म उहाँको प्रतिनिधिको रूपमा उहाँको बहिनी आउनुभएछ सायद, उहाँलाई प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र दिनको हुनको लागि पुष्प अधिकारी अञ्जलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रचनाहरू आएर वाचन गरिदिनु हुनको लागि म अझै भरत घिमिरेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, म भरत घिमिरे निर्दोष, घर निजगढ। खुसी लागेको छ साहित्यिक चाैतारी नेपालको गौरवमय पाँचौं वार्षिकोत्सवमा उपस्थित हुन पाउँदा र समय हामीसँग धेरै छैन, मलाई थाहा छ। म मात्र एउटा मुक्तक, निकै छोटो 4 लाइनको मुक्तक भन्न चाहन्छु र आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। फुल फुली फुल्ने रहर कसलाई पो हुँदैन र, फुल फुली फुल्ने रहर कसलाई पो हुँदैन र, कोपिलामै भुल्ने रहर कसलाई पो हुँदैन र, फुल फुली फुल्ने रहर कसलाई पो हुँदैन र, कोपिलामै भुल्ने रहर कसलाई पो हुँदैन र, मौरी बनी घुमी फिरी आउनु है सानो, मौरी बनी घुमी फिरी आउनु है सानो, फुलको रस चुस्ने रहर कसलाई पो हुँदैन र। धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यो छोटो मुक्तकलाई विसर्जन गर्दै बिदा पनि दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समय अवधिभित्र नै आफ्नो मुक्तक प्रस्तुत गरेर गइसक्नु भएको छ। अघि नै मैले नाम उच्चारण गरिसकेको छु, पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला। निशा निर्दोषज्यू, यहाँले आफ्नो मुक्तक वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यिक चाैतारी नेपाल नामक गीत हामीले अघि पनि बजाएर सुन्यौँ। त्यो गीतमा चाहिँ स्वर दिनुहुने सुनितानी परिवारज्यूलाई यथास्थान ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत पनि गरौँ। यहाँले र हरि लुइटेलज्यू दुईजनाले चाहिँ साहित्यिक चाैतारी नेपालको गीतमा स्वर दिनुभएको छ। यहाँलाई हाम्रो पुरै साहित्यिक चाैतारी टिमको तर्फबाट हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। हामी बिचमा हुनुहुन्छ अहिले भर्खरै यहाँ आइसक्नु भएको छ निशान निर्दोषज्यू, यहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा एकमुष्ट सम्बोधन। नमस्कार, म निशान निर्दोष। पुरानै मुक्तक छ, सुरु गर्छु। एक हुल तिम्रो यादहरू आयो र गयो, एक हुल तिम्रो यादहरू आयो र गयो, उही पुरानै घाउ फेरि बल्झायो र गयो। उसै त रसाउने यी आँखाको आँसुले थोरै बाँकी बसेको खुसी बगायो र गयो। एक हुल तिम्रो यादहरू आयो र गयो। दोस्रो मुक्तक छ, आफ्नो आफ्नै कहाँ रहन्छ पैसा कमाएपछि, आफ्नो आफ्नै कहाँ रहन्छ पैसा कमाएपछि, बिना कारण नै टाढा बन्छ पैसा कमाएपछि। हिजो हिजो तिमी भनेर हाँसखेल गर्ने साथी, हेर्नुहोस् त आज त भन्छ पैसा कमाएपछि, बिना कारण नै टाढा बन्छ पैसा कमाएपछि। र आजको अन्तिम मुक्तक छ, यी आँखाको डिल सधैँ रसिलो हुन्छ, यी आँखाको डिल सधैँ रसिलो हुन्छ, मुस्कुराउन कहाँ त्यति सजिलो हुन्छ। जिन्दगीमा दुःखहरूसँग हरेस नखानु, सुखहरूको आगमन अलि ढिलो हुन्छ। जिन्दगीमा मुस्कुराउन कहाँ त्यति सजिलो हुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। सन्तोष साईज्यूलाई मैले अघि पनि आमन्त्रित गरिसकेको छु, कृपया आफ्ना रचना आएर वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका दिजुमा। उपस्थित सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न, हामीसँग समय एकदमै कम छ। मेरो गजल यसरी अगाडि बढ्छ। धरती नचिन्नेलाई पातल किन चाहियो, धरती नचिन्नेलाई पातल किन चाहियो, म उही हो मेरो धरातल किन चाहियो। धरती नचिन्नेलाई पातल किन चाहियो, म उही हो मेरो धरातल किन चाहियो। नसा कसैको मदिरा कसैको चुरोट देखे, नसा कसैको मदिरा कसैको चुरोट देखे, रक्सी होइन मेरो तलतल किन चाहियो।
पीडा भुल्न धेरै प्रयास गरे सकिन, तर पीडा भुल्न धेरै प्रयास गरे सकिन, तर उसको याद अब मलाई पल पल किन चाहियो। प्रत्येक चोट पहाड भएर मुटुमा बस्दा, प्रत्येक चोट पहाड भएर मुटुमा बस्दा तिम्रो व्यवहार समतल किन चाहियो। मौसमसँगै काँचुली फेर्नेवाली तिमी, मौसमसँगै काँचुली फेर्नेवाली तिमी, म उही हुँ मेरो शीतल किन चाहियो, म उही हो मेरो धरातल किन चाहियो। एउटा मुक्तक लास्टमा, जब तिम्रो र मेरो कुरा सिधा हुनेछ, जब तिम्रो र मेरो कुरा सिधा हुनेछ, हाम्रो सम्बन्ध देखेर दुनियाँ फिदा हुनेछ। जुन दिन तिम्रो सिउँदो रङ्गाउँछु नि प्रिय, जुन दिन तिम्रो सिउँदो रङ्गाउँछु नि प्रिय, त्यस दिन नेपालमा सार्वजनिक बिदा हुनेछ। जब तिम्रो र मेरो कुरा सिधा हुनेछ, जब तिम्रो र मेरो कुरा सिधा हुनेछ, हाम्रो सम्बन्ध देखेर दुनियाँ फिदा हुनेछ। जुन दिन मैले तिम्रो सिउँदो रङ्गाउँछु नि प्रिय, जुन दिन मैले तिम्रो सिउँदो रङ्गाउँछु नि प्रिय, त्यस दिन नेपालमा सार्वजनिक बिदा हुनेछ।
हार्दिक धन्यवाद। मैले अघि नै नाम उच्चारण गरिसकेको छु, कृपया मञ्चमा आएर आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्बोधन यथावत राखेर म सिधै गजल वाचनतर्फ लागेँ। उसैले भन्यो गरिबहरूको रहर हुँदैन, उसैले भन्यो गरिबहरूको रहर हुँदैन, उसैले भन्यो गरिबहरूको रहर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन। मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, मरुभूमि सिँगार्न जानु अघि यति बुझिराख्नु, मसान घाट हुन्छ तिमी बिना घर घर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन। बरफ जस्तै जमेको छु बाध्यताको सिरेटोले, बरफ जस्तै जमेको छु बाध्यताको सिरेटोले, समयको गति झैँ दिल सधैँ पत्थर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन। आफै बेचिएर आफ्नालाई खुसी किन्न खोजेँ, आफै बेचिएर आफ्नालाई खुसी किन्न खोजेँ, आमालाई धोती किन्छु बहिनीलाई घाँगर हुँदैन, आमालाई धोती किन्छु बहिनीलाई घाँगर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ। अन्तिम शेर। त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ। यो शेरमा कसै कसैले अलिकति कमेन्ट पनि गर्नु भएको छ, तर पनि मैले वाचन गरेँ। त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ, त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ। छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन, छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन। उसैले भन्यो गरिबहरूको रहर हुँदैन, जसलाई आफ्नै रहरको खबर हुँदैन। त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ, त्यसैले विवाह अघि नै बन्ध्याकरण गरेकी हुँ। छोरी जन्मिएपछि बलात्कृत हुने डर हुँदैन। धन्यवाद, नमस्कार।
भएको छ। मैले अलिकति आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहेँ। सर्जक जमघट साहित्य समाजबाट आउनुभएको छ अञ्चला बान्तवा, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अञ्चल बान्तवा। गतिशील साझा साहित्य समाजबाट हुनुहुन्छ नवराज विष्ट सफल, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साहित्य सुधाबाट हुनुहुन्छ दुष्यन्त भट्टराईज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर पश्चिमी साहित्यिकबाट हुनुहुन्छ आस्था निरौलाजी, यहाँलाई पनि यथास्थान ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर हातेमालो साहित्य संस्थाको सुनिल अधिकारीज्यू आउनुभएको छ, यहाँलाई पनि यथास्थान ठाउँमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि।
हार्दिक अनुरोध गर्दछु। अब मैले फेरि पनि अलिकति मान सम्मानको कुरालाई जोड्न चाहेँ। साहित्यिक चाैतारी नेपालले विभिन्न समयमा साहित्यिक क्षेत्रमा योगदान पुर्याउनेहरूको लागि थोरै भए पनि उहाँहरूको साहित्यको कदर गर्दै उहाँहरूलाई हामीले सम्मान पनि गर्ने गरेका छौँ। अघिल्लो वर्ष पनि हामीले केही केहीलाई हामीले सम्मान गरेका थियौँ र सम्मानित हुनेहरूमा उनीहरूको नाम म भन्न चाहन्छु। श्री रामगोपाल आशुतोषजी हुनुहुन्छ। यहाँले चाहिँ नेपाली साहित्यको विकास र विस्तारमा निमित्त विकास र विस्तारमा क्रियाशील भई नेपाली भाषा तथा साहित्यको स्वीकृतिमा पुर्याउनु भएको योगदान स्वरूप उहाँको उच्च मूल्याङ्कन गर्दै हामीले यो सम्मानपत्र दिएका छौँ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि यहाँ मञ्चमा आउनको लागि पनि अनुरोध गर्दछु र यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार प्रदीप नेपालज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु। म यो सम्मानपत्र एकपल्ट पढेर सुनाउन चाहन्छु। नेपाली साहित्यको सम्मान र नेपाली साहित्यको विकास र विस्तारको निमित्त अनवरत क्रियाशील नेपाल सरकारबाट स्वीकृति प्राप्त हाम्रो संस्था साहित्यिक चाैतारी नेपालको पाक्षिक वार्षिक उत्सवमा नेपाली भाषा तथा साहित्यको स्वीकृतिमा तपाईँ पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री गोपाल आशुतोषज्यूलाई ससम्मान पूर्वक यो सम्मानपत्र वितरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आशुतोष हुनुहुन्छ, सरी, धन्यवाद। यसै गरेर सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि श्री दीप शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु, सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा पूर्व मन्त्री हुनुहुन्छ प्रदीप नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर श्री सुधीर खड्कीजी हुनुहुन्छ, यहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गर्नको लागि प्रमुख अतिथिज्यू तथा वरिष्ठ साहित्यकार पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि श्री सानु मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्ग्रहको कस्तो लेख्यौँ, के गर्यौँ, कति काहीँ त्रुटिहरू भयो कि के भयो कि भनेर हामीले समीक्षकको रूपमा डाक्टर भागवत आचार्यलाई अगाडिदेखि नै भनेका थियौँ र समीक्षा गरिदिनु हुनको लागि, मुक्तकको समीक्षा गरिदिनु हुनको लागि डाक्टर भागवत आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गीताजी। सोध्छन् सबैले परदेशमा त रुखमा पैसा फल्छ। सोध्छन् सबैले परदेशमा त रुखमा पैसा फल्छ, यही सोचेर परदेशमा बस्ने कैयौँको मन जल्छ। भनेको र देख्नेहरूको त संसार फरक हुन्छ भने कहिले बुझ्छन् रापै रापमा परदेशी जीवन ढल्छ, कहिले बुझ्छन् रापै रापमा परदेशी जीवन ढल्छ। मैले निलम भुसालको यो मुक्तकसँगै मेरो यो सानो मन्तव्य सुरुवात गर्ने। निलम भुसालज्यू यहाँ आउनु भएको छ कि छैन थाहा छैन, हुनुहुन्छ हुनुहुन्न, जे होस्, यस साहित्यिक चाैतारी नेपालको पाँचौं वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, म चिन्तक भन्न रुचाउँछु, साहित्यिक सर्जक, चिन्तक, राजनीतिज्ञ प्रदीप नेपालज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू तथा मञ्चाभिमुख उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सर्जक, उपस्थित पत्रकार तथा सम्पूर्ण महानुभावहरू, आज यो साहित्यिक चाैतारी नेपालको पाँचौं वार्षिकोत्सवमा मलाई यो आज विमोचित कृति मुक्तक सङ्ग्रहको समीक्षा गर्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा साहित्यिक चाैतारी नेपालले एउटा छोटो समयमा दर्ता भएको त 74 सालमा रहेछ, सुरुवात भएको 71, कहिले सुरु भएको? 71, 71देखि सुरु भएको लगभग 4 वर्षको अवधिमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो प्रविधिको उपयोगले हो, प्रविधिको प्रयोगले हो, यसलाई कम प्रगति मान्न सकिन्न। यहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु पाँचौं वार्षिक उत्सव तथा यो सम्पूर्ण यहाँहरूको प्रगतिका लागि। र आगामी दिनमा यो साहित्यिक चाैतारी नेपालले केवल सङ्ख्यात्मक वृद्धि मात्र होइन, गुणात्मक साहित्यिक गुणवत्ता कायम गर्ने र जुन यहाँहरूको जुन अभियान छ समाजसेवामा समेत यो चौतारीलाई उपयोग गर्ने यहाँको जुन मिसन छ, उद्देश्य छ, त्यो उद्देश्यमा थप सफलता र एउटा सशक्त सफलता प्राप्त हुँदै जाओस् भन्ने शुभकामना पनि म व्यक्त गर्दछु। मलाई एउटा जिम्मेवारी प्राप्त भएको छ आज विमोचित कृति यो चौतारी नामक कृतिको समीक्षा गर्ने, त्यही समीक्षामा म केन्द्रित हुन्छु। मलाई 10 मिनट समय भन्नुभएको थियो, अहिले सम्झँदाखेरि केही समय अलिकति थप्न सकिन्छ कि 10 मिनटमा कति बोल्ने, यो 1 घन्टा त क्लासमा बोलिरहेको बानी, यो 10 मिनटमा कति बोल्ने भनेर भने 5 मिनट थप भन्नुभएको थियो, तर 10 मिनटमै काफी हुने जस्तो लाग्यो। प्रमुख अतिथिज्यू अर्को कार्यक्रममा जानुपर्ने सूचना प्राप्त भएको छ, त्यसैले म धेरै बोल्दिनँ। यो मुक्तक सङ्ग्रह वास्तवमा यो मुक्तक विधा कविता विधाको एउटा उपविधा हो। यसको विधा सिद्धान्त अग्निपुराणदेखि नै सुरु हुँदो रहेछ। यही समीक्षाको ऊ आएपछि मैले मुक्तक विधाको के छ त सिद्धान्त भन्ने कुरा खोजी गरेँ, केही कुराहरू बटुले पनि। अग्निपुराण पूर्वीय साहित्य सिद्धान्तको सुरुवातकर्ता भनेर आचार्य भरतमुनिलाई मानिन्छ, जुन ईसाको पहिलो शताब्दी, र आचार्य दण्डीले पनि, दण्डीभन्दा अगाडि अग्निपुराण र दण्डी 8औं शताब्दीका आचार्य दण्डीले पनि मुक्तकका बारेमा बोलेका रहेछन्। र 9औं शताब्दीका आचार्य आनन्दवर्धनले त कविताको वर्गीकरण गर्ने क्रममा मुक्तक, युग्मक, विशेषक, कलापक, पुलक भनेर यी मुक्तककै विभिन्न विधाहरू जुन आफ्ना हाम्रा यो अनुभूतिको एउटा सानो झिल्को, त्यसपछि त्यसको क्रमशः विस्तारित हुँदै जाँदाखेरि त्यसले के कस्तो आयाम प्राप्त हुँदो रहेछ भन्ने कुराको चाहिँ एउटा समृद्ध रूपमा प्रस्तुत गर्नुभएको मुक्तक विधाको चाहिँ एउटा उपविधाहरू, मुक्तकको चाहिँ उपविधाहरू त्यसका वर्गीकरण समेत गर्नुभएको छ। यसपछि यसरी के देखिन्छ भने एउटा वैदिक कालदेखि नै मुक्तक एकदम सशक्त रूपमा यो वेदका सूक्तिहरू, वेदका ऋचाहरू जुन एउटा आफैमा पूर्ण हुन्छन्, ती पूर्ण ऋचाहरू मार्फत नै एउटा यो मुक्तक विधाको सुरुवात भएको मान्न सकिन्छ। र यसको कथ्य विषयका दृष्टिले यो अत्यन्त सानो हुन्छ र यो यसको प्रस्तुति अत्यन्त सशक्त हुन्छ, यसको आयतन सानो हुन्छ। सामान्यतया मुक्तक विधा सबै यहाँहरू सर्जक हुनुहुन्छ, गुरुहरू अर्थात् हामीहरू चाहिँ कस्ता हुँदा रहेछौँ भने कुनै विधाका बारेमा बोल्नु पर्यो भने चाहिँ घन्टौँ पनि बोल्न सक्ने, तर सिर्जनामा प्रवेश गर्नु पर्यो भने चाहिँ पसिना आउने पनि हुँदो रहेछ। त्यसैले यो कुरा भन्नलाई कुनै त्यस्तो गाह्रो हुँदैन। यहाँहरू सबै मुक्तक के हो भन्ने कुरामा यसलाई धेरै व्याख्या गरिरहनु आवश्यक हुँदैन। यसको कथ्य विषयको आयतन सानो हुन्छ, संक्षिप्त हुन्छ, व्यङ्ग्यात्मक हुन्छ, चोटिलो हुन्छ। पहिलो यसका सामान्यतया मुक्तकको 4 लाइनहरूमध्ये पहिलो लाइनले विषय उठान गर्छ, दोस्रो लाइनले त्यसको केही विस्तार गर्छ, तेस्रो लाइनले त्यसको चाहिँ चौथो लाइनले प्रहार गर्नुपर्ने विषयलाई तेस्रो लाइनले एउटा आधारभूमि तयार गर्छ र चौथो लाइनले अत्यन्त सशक्त रूपले प्रहार गरेर मानिसहरूको जुन साहित्यको जुन शक्ति हुन्छ, कलमको शक्ति हुन्छ, त्यो शक्तिलाई प्रहार गर्नका लागि चाहिँ प्रहार गर्ने काम गर्दछ। सामान्यतया मुक्तकको सिद्धान्तको रूपमा छोटो रूपमा प्रस्तुत गर्ने यही नै हो। चौथो लाइन नै गोलीको रूपमा प्रस्तुत हुने गर्दछ। नेपाली भाषामा के कस्तो चाहिँ मुक्तक विधाको चाहिँ इतिहास छ भन्ने पनि अलिकति छोटकरीमा एक दुई लाइनमा म यहाँलाई भनौँ। जुन कुरा यो यसभन्दा अगाडि यो कृति आज विमोचित कृति जुन चौतारी छ, साहित्यिक चौतारी, मुक्तक विशेषाङ्क चौतारी छ, यसमा भीम खतिवड़ाले भूमिका लेख्नु भएको छ। त्यो भूमिका पढेपछि मुक्तक के हो, मुक्तक के रहेछ, नेपालीमा मुक्तकको के कस्तो अवस्था रहेछ, पूर्वीय साहित्यमा मुक्तकको परम्परा कस्तो रहेछ, सबै कुरा त्यसमा चाहिँ यसमा प्रस्तुत गरिएको छ। त्यसैले यसैको संक्षिप्त रूपमा मैले चाहिँ एउटा मैले अहिले प्रस्तुत गरिरहेको छु। नेपाली भाषा यो चार लाइने मुक्तक विधा, कविताको उपविधालाई चाहिँ 2010 सालतिर भीम दर्शन रोकाले यसलाई उठान गर्नुभएर त्यसपछि क्रमशः भूपी शेरचन, हरिभक्त कटुवाल, रत्न शमशेर थापा लगायतका व्यक्तित्वहरूले यसलाई चाहिँ उन्नयन र प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र अहिलेसम्म आइपुग्दा यो प्रविधिको उपयोगसँगै मुक्त विधाको चाहिँ विकास र विस्तार पनि अत्यन्त सशक्त रूपमा हुँदै गएको छ। यहाँहरूमध्ये धेरैलाई थाहा छ, नेपाली मुक्तकमा विद्यावारिधि समेत गरिसक्नु भएको छ मुरारी पराजुलीले। यहाँहरूलाई म जानकारी पनि गराउँ, उहाँ रूपन्देहीको बासिन्दा हुनुहुन्छ। त्यसैले एउटा नेपालीमा मुक्त विधा अब एउटा समृद्ध विधाका रूपमा, कविताको उपविधा भए पनि समृद्ध विधाका रूपमा स्थापित हुँदै गएको देखिन्छ। र यो अर्थ गाम्भीर्य र सूक्ति सामर्थ्य यो मुक्त विधाको चाहिँ यो अत्यन्त यसको पहिचान हो, सशक्त माध्यम हो भन्ने कुरा म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। जस्तै यहाँ यस अङ्कमा यो सङ्कलनमा 169 स्रष्टाहरूका चाहिँ रचनाहरू समावेश गरिएका छन् र ती मुक्तकहरू 507वटा छन्, जसमध्ये 56जना नारी स्रष्टाका रहेका छन् भने 113 जना पुरुष स्रष्टाका रचनाहरू समेटिएका छन्। यसमा अब यसका सबल पक्षहरू, सबै सबल पक्षहरू छन्। यसका केही कमजोरी म बताइहालेँ वास्तवमा, त्यसपछि म केही कुराहरू भनेर म आफ्नो विषयलाई अन्त्य गर्नेछु। यसमा निकै सशक्त मुक्तकहरू प्रस्तुत हुँदा हुँदै पनि यसको विषय सूची समेटिएको रहेनछ। यसमा मैले हेर्नु भुलेको त होइन होला, विषय सूची समेटिएन, जसले गर्दाखेरि कसका रचना यसो खोज्नु पर्यो भने कि अल्फाबेटिकली राखिदिएको भएदेखि सजिलो हुन्थ्यो, कि विषय सूची, यो दुइटै नहुँदा चाहिँ खोज्नका लागि गाह्रो हुने, यो एउटा मैले यहाँलाई यो कुरा प्रस्तुत गरेँ। त्यसपछि कतिपय स्रष्टाहरू हुनुहुन्छ, यहाँलाई म जसले चार लाइनको चाहिँ एउटा वर्ण अक्षरहरूको समान वितरण हुन्छ, त्यो समान वितरण नहुँदाखेरि यो मुक्त विधा अलिकति चोटिलो हुन सक्दैन। यो यहाँलाई मैले सुझाव दिएँ, जसले चाहिँ एउटा समान वितरण, जस्तै भनौँ न, एउटा उदाहरण मैले लिएँ, जस्तै छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, जस्तो 16वटा अक्षर छ नि यसमा, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हो यस्तो किसिमको 16वटा 14वटा 12वटा 10वटा जति हुन्छन् जति लेखिन्छ यसको चाहिँ समान वितरण भयो भनेदेखि त्यो मुक्तकको चाहिँ एउटा चोटिलो प्रहार जुन हुन्छ त्यसमा चाहिँ अझ सशक्तता आउनेछ। यहाँहरू स्रष्टाहरूलाई मैले यो सुझाव दिन चाहेँ। मैले यसको चाहिँ अलिकति पत्ता लगाएको यसको कमजोरी मात्रै हो। यहाँ समेटिएका जति पनि रचनाहरू छन् यी रचनाहरूको मूल भावभूमि भनेको चाहिँ के हो भन्दा हाम्रो अहिलेको देशको सामाजिक परिस्थिति, राजनैतिक परिस्थिति र विशेष गरी अझ यसमा पनि विशेष गरी चाहिँ कस्तो हो भने नेपाली युवाहरू जो आफ्नो कामको खोजीमा, आफ्नो रोजगारीको खोजीमा देश बाहिर गएका छन्, ती बाहिर गएपछिको चाहिँ जुन पीडा व्यथा, त्यसले सिर्जना गरेको जुन सामाजिक अवस्था छ, कतिपय विकृति छ, कतिपय सशक्तता छ, त्यो सबैको प्रस्तुतिको रूपमा यो कृति आएको छ। यस अर्थमा के देखिन्छ भने जस्तो अहिले पनि हामी भन्न सक्छौँ एउटा कृति इजरायलमा बस्ने चेलीहरूको कृति आयो, त्यस्तै देश बाहिर रहने धेरै स्रष्टाहरू सायद यहाँ गणना गर्ने हो भनेदेखि आधाभन्दा बढी जसो चाहिँ विदेशबाटै रचनाहरू आएका जस्तो लाग्छ मलाई। यसको अर्थ के हो त भन्दाखेरि जसले बढी पीडा, बढी व्यथा बेहोरिरहेको हुन्छ, अनुभव गरिरहेको हुन्छ, त्यहीबाट सिर्जना भइरहेको हुन्छ। अर्थात् सिर्जनाको स्रोत भनेको पीडा हो। पीडा व्यथालाई चाहिँ हामीले स्वस्थ रूपमा प्रस्तुत गर्यौँ भने त्यो साहित्य बन्छ, विकृत रूपमा प्रस्तुत गर्यो भने त्यो अस्वस्थ साहित्य बन्छ, अर्थात् मान्छे पागलपनतिर पनि जान्छ। त्यसैले गर्दाखेरि लेख्नुहोस्, धेरै लेख्नुहोस्, सशक्त रूपमा लेख्नुहोस्, तर एउटा शिल्प खोजेर एउटा उचित किसिमको चाहिँ एउटा सैद्धान्तिक धरातल निर्माण गरेर सिर्जना गर्नका लागि म यहाँलाई अनुरोध गर्दछु। र यो जस्तो विकृत राजनैतिक आचरण, गिर्दो असल आचरण र असल आचरण नहुने र भ्रष्टाचारको चाहिँ अवस्था, नेपाली सामाजिक जनजीवन, वैदेशिक रोजगार र यसबाट सिर्जित जनजीवन, यिनै विषयहरू मुख्य रूपमा यो कृतिमा प्रस्तुत भएको देखिन्छ। म एक दुईवटा श्लोक भन्छु, जस्तै श्लोक भन्नाले चाहिँ रचनाहरू। जबसम्म त्यो घर जग्गामा साहुको अधीन हुनेछ, यहाँ हुनुहुन्छ कि हुनुहुन्न यसका स्रष्टा? जबसम्म त्यो घर जग्गामा साहुको अधीन हुनेछ, त्यो छोरालाई परदेशमा न रात न दिन हुनेछ। बुढेसकालको सहारा त्यो बाकसमा फर्किँदा यो धरतीमा उभिन बालाई कठिन हुनेछ। यस्ता किसिमका चाहिँ अत्यन्त सशक्त प्रहारहरू, प्रस्तुतिहरू यहाँ रहेका छन्। धन सम्पत्ति र समाज, धन आर्जन गर्ने, सात पुस्तालाई धन आर्जन गरिदिने प्रवृत्ति हाम्रोमा छ। तर त्यो धन आर्जन गर्ने प्रवृत्तिले के भएको छ त भन्दा छोराहरू गजडी र अकर्मण्य बनेर निस्किरहेका छन्। यो गलत प्रवृत्ति हो। हाम्रो वैदिक संस्कारले यो भन्दैन, हाम्रो पूर्वीय सिद्धान्त पूर्वीय आचरणले त्यो भन्दैन। थुपार्छन् सम्पत्ति बाबुले छाँटकाँट गरेर, थुपार्छन् सम्पत्ति बाबुले छाँटकाँट गरेर, रित्याउँछन् छोरोले अंशभण्डाको आँट गरेर। बुढेसकालमा सुख दिनु त कहाँ हो र, कहाँ हो कहाँ, झन्झन दुःख दिन्छन् छोराले मारकाट गरेर, झन्झन दुःख दिन्छन् छोराले मारकाट गरेर। यस्तो किसिमका चाहिँ मतलब धन सम्पत्ति थुपार्ने, तर त्यो चाहिँ भोलि गएर सुखको स्रोत नभएर दुःखको स्रोत हुने। यो मैले केही उदाहरणहरू मात्रै प्रस्तुत गरेको हुँ। जस्तै एउटालाई फाँसी दे अरू होसियार हुन्छ, अरू अनि होसियार हुन्छ सरकार, नत्र बलात्कार यो देशमा लगातार हुन्छ सरकार। यसरी सरकारलाई घचघच्याउने रचनाहरू पनि यसमा रहेका छन्। यसमा सुरुमा शुभकामनाहरू छन्, भूमिका रहेको छ, संस्थाको भनाइ रहेको छ, स्रष्टाका रचनाहरू रहेका छन्, चौतारीका विभिन्न गतिविधिहरू र शाखाका आफ्ना भनाइहरू गतिविधिहरू रहेका छन्। यसरी हेर्दा के देखिन्छ भने म अब धेरै कुरा भन्न चाहन्न, यहाँहरूको हातमा यो कृति आउनेछ। यो कृतिलाई बिर्सेर नेपाली मुक्तक परम्पराको अध्ययन अब अपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यो कृति प्रकाशनले जग जाहेर गरेको छ। यसका निम्ति साहित्यिक चाैतारी नेपाललाई म हार्दिक बधाई पनि ज्ञापन गर्दछु र हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। मुक्तक विधामा यो एउटा कोसेढुङ्गा रहेको छ। यसको मैले अघि पनि भने, प्राध्यापक डाक्टर भीम खतिवडा जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँको समालोचना, उहाँको समीक्षा यसको अत्यन्त महत्त्वपूर्ण रहेको छ। मुक्तकको अध्ययन र यो कृतिको अध्ययन का लागि त्यो यहाँलाई म पढ्नका लागि अनुरोध पनि गर्दछु। अब म धेरै समय लिन चाहन्न, समयलाई मध्यनजर गर्दै म आजको यो कार्यक्रमका लागि साहित्यिक चाैतारी नेपाललाई म बधाई ज्ञापन गर्दछु। मलाई यो अवसर दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आभार प्रकट गर्न चाहन्छु डाक्टर भागवत आवाज आचार्यज्यू। आजको हाम्रो साहित्यिक चाैतारी नेपालको दोस्रो प्रकाशनको रूपमा रहेको चौतारी पोस्ट उहाँले जति पनि कुराहरू अम्ल्याउनु भएको छ, गल्ती कमी कमजोरीहरू जोसँग पनि हुन्छ, त्यसैले हामीले समीक्षाको रूपमा यहाँले देखाउनु भएको जुन गल्ती कमजोरीलाई आगामी दिनहरूमा सच्याएर लैजाने नै छौँ भन्ने कुरा म भन्न चाहन्छु। हामी कार्यक्रमको बिचमा छौँ। एकदमै प्रमुख अतिथिज्यू हतारिरहनु भएको छ। जति छिटो गर्छु भन्दा भन्दै पनि म अहिले गर्न सकिरहेको छैन, त्यही पनि म अझै पनि कोसिस गर्दैछु कार्यक्रमलाई छुट्याउनको लागि। मैले फेरि पनि अलिकति आसन ग्रहणकै क्रमलाई जोड्न चाहेँ। नेपाली साहित्य समाजबाट पाल्नु भएको छ पुष्प धमला, यहाँलाई यथास्थान ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रवासी साहित्य मञ्च आवाजबाट आउनुभएको छ गजेन्द्र मोक्तानज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर दियालो साहित्य सरगमबाट आउनुभएको छ दियालो साहित्य सरगमको अध्यक्षज्यू शान्ति शर्मा, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी अनलाइन, हाम्रो अनलाइन संस्था हो, स्वाभाविक कुरा हो। अनलाइन भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा हामी कसैलाई पनि पहिचान गर्न सकिरहेका छैनौँ। साहित्य चौतारीभित्रकै पनि कतिजना यस्ता साथीहरू हुनुहुन्छ जसलाई आज यही हलमा मात्रै हामीले चिन्ने अवसर पाएका छौँ। त्यसैले म क्षमा पनि चाहन्छु, यहाँहरू उपस्थिति हुँदाहुँदै पनि मैले नाम लिन सकिरहेको छैन, संस्थाहरू खुलाउन सकिरहेको छैन, यसलाई यहाँहरूले बुझिदिनु हुनेछ। किनकि हाम्रो यो संस्था एउटा अनलाइन संस्था हो, एउटा अनलाइन लाटो जस्तो लेखेर बोल्ने तर प्रत्यक्ष रूपमा फेस टु फेस नदेखेको कारणले गर्दाखेरि कतिपयहरूमाथि पर्न गएको असुविधाप्रति पनि म क्षमा याचना गर्न चाहन्छु। हामीले हलबाट पनि केही संस्थाहरूलाई अलिकति समय दिने भनेका थियौँ। धेरै स्रष्टाहरूलाई हामी पक्कै पनि समय दिन सकिरहेका छैनौँ। एकजना सानो बहिनी हुनुहुन्थ्यो अघिदेखि, म पनि आज एउटा रचना वाचन गर्ने अनुमति चाहन्छु भनेर सानो बहिनीलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि प्रशिक्षिका बहिनी हुनुहुन्छ, प्रशिक्षिका जीसी बहिनी, उहाँलाई आफ्नो कविता गजल या के छ उहाँले आएर प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम प्रशिक्षिका ऋषि। म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बोकेर खुसी फर्केर आउनु। सुन्दर पाखा बकेर आहा हिमाल हाँसेको, हेर न साथी मुनाल अनि डाँफेले नाचेको। स्वर्ग झैँ प्यारो मलाई लाग्छ यो देश नेपाल, टन्कर हेर बसेका हाँसे लहरे हिमाल, टन्कर हेर बसेका हाँसे लहरे हिमाल। सुरिलो भाखा गाउँदै नाचे कोइली चरीले, सतायो आज बिचरीलाई साउने झरीले। बैरी भो दुष्ट लुटेर गयो त्यो पापी बैगुनी, अभागीलाई कहिले पनि सुख नै नहुने, अभागीलाई कहिले पनि सुखी नै नहुने। संस्कृति हाम्रो अरूको भन्दा छ बेग्लै हजुर, मन्दिर हाम्रा छन् कति राम्रा सुनैका गजुर, मन्दिर हाम्रा छन् कति राम्रा सुनैका गजुर। फुकाई पङ्ख रमाई हेर नाच्दछ मयुर, भएर मखै सुन्दर दृश्य हेर्नु चाहिँ हजुर, भएर मखै सुन्दर दृश्य हेर्नु चाहिँ हजुर। गोधुली साँझ दियोमा तेल थापेर बसौला, आऊ है प्यारा बोकेर खुसी मिलेर बाँचौला, आऊ है प्यारा बोकेर खुसी मिलेर बाँचौला। खोलेर सिस्नो खाउला बरु भो चिन्ता नगर, खोलेर सिस्नो खाउला बरु भो चिन्ता नगर। पराई भूमि संस्कृति बेग्लै बहुतै नसर, पराई भूमि संस्कृति बेग्लै बहुतै नसर। धन्यवाद।
धेरै धेरै धन्यवाद। तथा वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँलाई सम्मान स्वरूप दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि सभाध्यक्ष तथा यस साहित्यिक चाैतारी नेपालको उपाध्यक्ष सुभद्रा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। दोसल्ला लगाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पाल्नु भएको छ। यसले हामीलाई एकदमै प्रेरणा प्रदान गरेको छ र सँगसँगै यहाँ निकै हतारिनु पनि भएको कारणले गर्दाखेरि आजको हाम्रो प्रमुख अतिथि श्रद्धेय प्रदीप नेपालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो साहित्य भनेको सधैँभरि विद्रोह बोल्छ। साहित्यकारलाई सन्तुष्ट पार्न कुनै पनि सत्ताले सक्दैन, किनभने त्यो धेरै स्वप्नजीवी हुन्छ, नयाँ नयाँ कुराहरू उसले मात्रै पत्ता लगाउँछ र जहिले पनि त्यो नयाँ कुराहरू they they भनेर कराउँछ। अब विवेक भएका सत्ताधारीहरूले त्यसलाई स्वीकार गर्छन्, त्यहाँको साहित्य संस्कृति राम्रो हुन्छ। अहिलेसम्म हाम्रो नेपालमा नदेखेको, मैले नदेखेको कुरा हो है, बाबुजीले पनि भन्नुभयो हाम्रो इतिहास के हो, हामी को हौँ, न हाम्रो सत्तालाई थाहा छ न हाम्रो जनतालाई थाहा छ। त्यसै हुनाले तपाईँहरूले मुक्तक मात्रै होइन, पूर्वीय साहित्यको अध्ययन पनि गर्नुहोस्। पूर्वमा के कस्ता साहित्यहरू लेखिए त्यो अहिले नेपालमा पाइँदैन।
पूर्वीय भौतिकवाद, पूर्वीय साहित्य, हिमाली साहित्य भन्ने किताबहरू निस्केका छन्, त्यो पढ्नुहोस्। पहिले आफूलाई म नेपाली हुँ भनेर चिन्नुहोस्, अनि त्यसपछि लेख्न थाल्नुहोस्। मुक्तकहरू अत्यन्तै प्रशंसनीय नै छन्। तपाईँहरूको विकासको शुभकामना गर्छु म। अलिक साहित्यमै रमाउने मान्छे भएको हुनाले बस्ने मन गर्थेँ, तर म सामान्यतया 2 घन्टा मात्रै दिन्छु क्या कार्यक्रम है। यहाँ 11:30देखि 1:30सम्म राखेको थिएँ, टरिहाल्यो। र पनि तपाईँहरूलाई धन्यवाद। यो मलाई जोसला उडाइदिनु हो, धेरै नयाँ अनुहारसँग मेरो परिचय भयो। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समय खर्चेर यहाँसम्म आइदिनु भयो, हाम्रो हौसला बढाइदिनु भयो, त्यसको लागि एकदमै हाम्रो साहित्य चौतारी परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र साथसाथै हामीले मायाको चिनोको पनि व्यवस्था गरेका छौँ। आजको प्रमुख अतिथि प्रदीप नेपालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस संस्थाको संरक्षक तथा प्रमुख सल्लाहकार पनि हुनुहुन्छ सावित्रा लुइटेल घिमिरेज्यू र सँगसँगै उपाध्यक्ष पनि हुनुहुन्छ सुभद्रा घिमिरेज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु।